दर्शक महानुभावहरू नमस्कार, म नारायण कार्की र साथीहरू अहिले हामी इटहरी र खनारको बिचमा छौँ। अहिले हामीले देखेको यो अटल लघु उद्योग हो, चामल बनाउने मिल। ठ्याक्कै यसको अपोजिटतर्फ यानि कि पूर्वतर्फ जुन यो हाइवे छ, यसको पूर्वतर्फ चाहिँ हाम्रो अब बनिरहेको यातायात कार्यालयको भवन म आज हजुरहरूलाई एक्सप्लोरिङ गर्न गइरहेको छु। र यो भवन कहाँनिर पर्छ भन्ने कुरो हजुरहरूलाई मोटामोटी थाहा भइसकेको छ। खनार र इटहरीको बिचमा रहेको यो अटल लघु उद्योग भन्ने चामल मिल छ, चामल उत्पादन गर्छ। त्यसको ठ्याक्कै अगाडिपट्टि रहेको यो ट्याङ्ग्रा खोला हामी देखिरहेको छौँ। त्यो ट्याङ्ग्रा खोलाबाट सिधै अगाडि देखेको जुन रातो रातो भवन देखेको छौँ, त्यही भवन चाहिँ पर्यो अहिले बन्दै गरेको यातायातको। र अब आज हामी त्यो भवनसम्म गएर हजुरहरूलाई कस्तो बनिरहेको छ त भनेर हामी एक्सप्लोरिङ गर्न गइरहेको छौँ। साथीहरू, यो ट्याङ्ग्रा खोला हो। ट्याङ्ग्रा खोला यतिखेर अलिकति ठुलो भएको देखिन्छ र हामी त्योबाट केही कदम मुनतिरबाट एउटा सानो बाटो अगाडि देख्दैछौँ। यो यता पूर्व साइडतिर जाने यो विराटनगर तथा इटहरीको जुन बाटो हो हाइवे, यो बाटो त हजुरहरूले देखिसक्नु भएको छ। र यो बाटो जस्ट यहाँबाट अब हामी पूर्वतर्फ लाग्छौँ। त्यो भवन जहाँ बन्दैछ त्यो बाटो त अहिले मेन बाटोबाट जान सक्दैनौँ, त्यसैले केही मुनतिरबाट शाखा बाटो छ एउटा सानो, त्यो बाटोबाट कच्ची बाटो हुँदै यहाँ पनि हिलो छ। आज पानी परेकोले गर्दाखेरि निकै हिलो देखिन्छ। त्यही बाटो भए पनि म हिँडेर बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। बाटोमा केही कुराहरू देखिन्छ, घरहरू पनि बन्दैछन्। एक साइडतिर रुखहरू रोपिएको रहेछ, जङ्गल जस्तो लाग्छ। त्यो पनि रमाइलो हो, एकदम शीतल दिन्छ। जङ्गल हुनु भनेको स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। अगाडि बढ्दै बढ्दै जाँदाखेरि बाटोमा घरहरू बनेका देखिन्छन्, होटलहरू स्थापना भएका छन्। यहाँ नजिकै एउटा होटल पनि देखिन्छ। त्यहाँ केही किनमेल गर्दै गरेका केही मानिसहरू यसो अगाडि दोकानमा उभिएको देखिन्छ। हामी त्यही बाटो हुँदै अगाडि बढ्दैछौँ र केही पहिलाका पुराना घरहरू पनि देखिन्छन्। र त्यही बाटो भएर अगाडि बढ्दै जाने क्रममा हिलो छ, खुट्टामा हिलो पनि लागिरहेको छ, तर पनि हिलो नभनिकन हामी अगाडि बढ्दैछौँ। अगाडिको जुन भवन रातो रातो देखिएको छ त्यही भवन चाहिँ यो हाम्रो यातायात कार्यालयको भवन हो। अब नवनिर्मित यातायात कार्यालय यहाँ बन्दैछ, आउँदैछ। अबको एकदम 2 वर्षभित्रमा त यो कार्यालय स्थापना भइसकेको हुन्छ, सुरुवात भइसकेको हुन्छ। लगभग 1 बिघामा बनेको यो भवनमा दुईटा भवन छ, दुईटा फाँट देखिन्छ। ती दुईटा भवनमा अलग अलग आफ्नो आफ्नो तरिकाको फाँट रहनेछ। अब एउटा भइगयो सवारी चालक अनुमति पत्र फाँट, अर्कोतर्फ हुनेछ सवारी दर्ता नवीकरण सवारी बेचबिखनको एउटा फाँट गरेर दुईटा हुनेछ। र हामी अगाडि बढ्दैछौँ। हिलो छ, वरिपरि खेतहरू छ, खेतको बाटो भएर हामी अगाडि बढ्दैछौँ। अनि जुन सवारी चालक अनुमति पत्र पाउने जुन भवन चाहिँ अहिले हामी देखिरहेको छौँ, त्यसैको उत्तरपट्टि अर्को भवन देखिएको छ, त्यो चाहिँ सवारी दर्ता हो। सवारी दर्ता नवीकरण आदि कामहरू त्यो भवनमा हुने गर्छ। र यतापट्टि एउटा अर्को भवन पनि देखिएको छ, त्यो चाहिँ प्राइभेट भवन परेछ। पछि सायद त्यसमा अब होटल व्यवसाय, अब क्यान्टिन स्यान्टिन केही बन्ला, केही होला। अब अहिले हामी यो बाटो भएर गएका छौँ, किनभने सिधै अगाडिको बाटो हामी त्यहाँ पुग्न सक्दैनौँ, कलभट नभएको कारणले गर्दा, नबनेको कारणले गर्दाखेरि। तर भविष्यमा छिटै त्यहाँ कलभट बन्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र हामी अगाडि बढ्दैछौँ। हिलो छ, पानी एकदम जमेको छ। पानी परेकोले गर्दाखेरि यहाँको कन्स्ट्रक्सनमा पनि अलिकति प्रभाव परेको छ भन्ने कुरो हामीले बुझेका छौँ। र यहाँका ठेकेदार प्रमुखले भन्नुहुन्छ यो पानीको कारणले हामीलाई धेरै डिस्टर्बेन्सहरू भएको छ, समयमा काम दिन सकेको छैनौँ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। र उहाँसँग पनि म एकछिन केही साक्षात्कार गराउँछु हजुरहरूलाई। र हामी लगभग दक्षिणपट्टिको गेटमा आइसकेका छौँ, तर पछि त्यो गेट बन्द हुन्छ अरे मैले सुनेअनुसार। यो चाहिँ बन्द हुन्छ र उता अगाडिबाट अर्को बाटो कलभट बनेपछि त्यो बाटो चाहिँ सुचारू हुनेछ, यो बन्द हुनेछ भन्ने सुनेको छु। र साथीहरू, हामी बिल्डिङभित्र पसिसकेका छौँ। यस भवनभित्र तपाईँको पार्टिसनको काम धम्माधम भइरहेको छ र एकजना साथीलाई भेटाएँ, कुरा गर्दाखेरि भन्नुभयो, हजुर यहाँको को पर्नुभयो होला?
काम गरेको
ए काम गर्ने अब ठेकदार पर्नुभयो कि अब यहाँ सर अफिसको कर्मचारी त हुनुहुन्न?
ठेकेदारै भने पनि भयो, तर म होइन।
ए अनि यो कहिलेसम्म बनेर काम सुरुवात हुन्छ होला हजुरको? यसो जानकारी गर्नुहुन्छ दिनुहुन्छ कि यसो?
अब के भन्छ र, अब काम हेर्नुहोस् त यहाँ यहाँ हेर्नु, यता अहिले काम गरेको
हजुर हजुर पानीले डिस्टर्ब गरेको छ। हजुर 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 हजुर
यहाँ अब यो पानी पनि गरेको थियौँ कि यो हुन त अब त्यति यो भएको होइन, काम स्पिडै जानै सकेन।
हजुर हजुर पानीले गर्दा यहाँ डिस्टर्ब गरिरहेछ।
हेर्नुहोस् अब तपाईँको अब यो यहाँ त कस्तो रहेछ भनेदेखि यो पानी सुक्न माघ महिना लाग्ने, अब यो सुकिसक्नुलाई अब तानेर फाल्दा नि, अब यहाँ यत्रो तलाउ छ, अब त्यहाँ काम छ
हजुर हजुर हो, यहाँ
होइन, यहाँ त्यत्रो तलाउ छ तर त्यहाँ काम छ।
कन्स्ट्रक्सनको लागि यो पानीले अलिकति बाधा गरेको हाम्रो सरले बताउँदै हुन्छ। अनि त्यो बिल्डिङबाट चाहिँ दर्ता नवीकरणको लागि त्यो बिल्डिङ कुनै पनि सवारी, ठुलो सानो दुइटै सवारीको लागि दर्ता प्रक्रिया त्यहाँबाट हुने, यता चाहिँ ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र चाहिँ यताबाट हुने भनेर यहाँ हाम्रो सरले बताउँदै हुनुहुन्छ।
लाइसेन्स नै यहाँ हो,
र अब बाटो चाहिँ अहिले बनिसकेको छैन, टेन्डरै भएको छैन, यहाँ पानी नै पानी छ।
बाटोको टेन्डरै भएको
हामी त पछाडिबाट आएको, यताबाट पानी भएको कारणले गर्दाखेरि। र भविष्यको अब यही हो, बन्दैछ।
जस्तो अब म त झन्डै 2 वर्ष त यहाँ बसेँ नि, 2 वर्ष बस्दाखेरि पानीको स्रोत सुक्ने ठाउँ रहेछ यहाँ।
हजुर छैन, होचो ठाउँ पऱ्यो।
यो माथिदेखिको त्यो पानी परेको बेलामा सबै यहाँ आएर जम्मा हुने, अनि उतापट्टि ठुलो पानी पऱ्यो भने हजुरको त्यो जुन कलभर्ट छ नि त्यहाँ, हो त्यहाँको नागेर यता आउने पानी।
हजुर हजुर कलभर्ट छ त्यहाँ।
अनि त्यसले गर्दाखेरि हिजो बल्ल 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 दुनियाँ त्यहाँ गरेर दुई चिप बालुवा लिएर आएर यहाँ झार्न पाएर अहिले काम गर्नु पाएको छ। अब आज त्यो बालुवा ल्याउनु पायो भए गाडी आउँदैन थियो।
हो। र साथीहरू, अब अलिकति ओह्रालो झरेर यस्तो अगाडिपट्टि दुईटै बिल्डिङको अगाडिपट्टि जाने क्रममा म छु। र बाटो त यस्तै हो, यहाँ पानी जमेको छ, हिलो छ। र अलिकति अगाडि बढ्दाखेरि हामी अब बन्ने बाटोतिर पनि पुग्छौँ। जस्ट यही बाटो हुनेछ। यो बाटो चाहिँ हाइवेमा गएर जोडिन्छ र अहिले बन्न बाँकी छ, बाटो बनाउनै बाँकी छ, अहिले पुगेको छैन। र यही बाटो हो साथीहरू, अब भविष्यमा हामी हाइवेसँग जोडिन्छौँ। र यो देखिएको चाहिँ ल्याट्रिन बाथरुम पर्यो यस भवनको, दुइटै भवनको। र यो जुन कम्पाउन्ड भनेको यो वरिपरि देखिएको एरिया चाहिँ अब पार्किङको लागि बन्ने छ। यो पार्किङ एरिया हो, जो सवारी साधन को लागि काममा आउने कुनै पनि व्यक्तिहरूले सवारी पार्किङ गर्दाखेरि यही ठाउँमा राख्नुपर्ने हुन्छ। र अब हामी अगाडि बिल्डिङ देखिरहेछौँ, अगाडि बढ्छौँ। अनि वरिपरि खेत छ अहिले त। र यो बाटो भएर अलिकति अगाडि बढ्छौँ, अलिकति अगाडिसम्म गएर हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यही बाटो भएर हामी पर बाटोमा हाइवेमा जोडिन्छौँ। यही बाटो हो, अहिले पुरा क्लियर भइसकेको छैन, जस्ट एउटा गोरेटो जस्तो बनाइएको मात्रै छ, अलिकति फिलिङ गरिएको छ गिटीसिटी राखेर, त्यति मात्रै हो। र जस्ट हामी अगाडि बढ्यौँ अब भवनतर्फ नै। र अब हामी अर्को भवनतर्फ, जो ब्लु बुक पाउने भवनतर्फ हामी अगाडि बढ्दैछौँ। यो सिधै अगाडि देखिएको कलर नगरिएको अहिले तात्कालीनको लागि त्यो देखिएको भवन चाहिँ यहाँ ब्लु बुक पाउने हो। सवारी दर्ता, नवीकरण यी आदि कुराहरू यस भवनबाट हुने गर्दछ अब। र त्यसतर्फ हामी जाँदैछौँ। अहिले त कन्स्ट्रक्सनको काम धमाधुम भइरहेको हुनाले अब क्लियर राम्रो देखिँदैन। अब पछि गएर यो राम्रो हुनेछ, राम्रो देख्न पाउनेछौँ र त्यो धेरै दिन टाढा छैन। धेरैमा धेरै मेरो विचारमा 2 वर्ष, सायद त्यति पनि नलाग्ला, तर 2 वर्षभित्रमा त यो सरिसक्नेछ भवन, पुरै अफिस सरेर यहाँ कामकाज सुरुवात भइसक्नेछ। र यहाँ अब हामी अलिकति माथि जाँदाखेरि पार्टेसनको काम भइरहेको देख्दैछौँ। यहाँ मैले एकजना मिस्त्रीलाई सोधेँ, पार्टेसनको मिस्त्री रहेछन्। उनले भने हामीले नै यो पार्टेसनको काम यहाँ गरिरहेको छौँ। अब के कतिमा गरेको भन्ने कुरा त उनले खुलाएनन्, किनभने उनलाई के थाहा, ऊ त स्टाफ हुन्, काम गर्छन् जान्छन्, कामका मात्रै मान्छे हुन् भने उनलाई सबै कुरा थाहा हुँदैन। जसले ठेका लिएको छ उसलाई थाहा हुन्छ कतिमा लिएको भन्ने कुरो त। र उहाँसँग मैले केही जिज्ञासा लिएँ, तर उहाँले त्यही कुरा गर्नुभयो। अब यहाँ कामको बारेमा चाहिँ भन्नुभयो, यहाँ हामी यसरी काम गर्दैछौँ, अलिकति भुइँमा अब फिनिसिङ गर्न बाँकी छ, मार्बल टाइलहरू ओछ्याइसकेको छौँ, तर अब फिनिसिङ गर्न बाँकी छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। धन्यवाद। साथीहरू, यो अगाडि सानो भवन देखिएको चाहिँ स्टोर रुम रहेछ। सायद यी दुवै भवनको लागि चाहिँ सामान राख्नको लागि होला। र हामी अल्टिमेटली अब यो भवनबाट बाहिरिँदैछौँ। बाहिर निस्किने क्रममा हामी सिधै अगाडिबाट त जान सक्दैनौँ, त्यसैले ब्याक भएर पछाडिको बाटो, अर्को शाखा बाटो पनि छ, त्यो बाटो भएर फेरि हामी ब्याक घरतिर जाँदैछौँ, यानि कि हाइवेतर्फ जाँदैछौँ। र अलिकति अगाडि छ हाइवे पनि नजिकै छ, त्यस्तो टाढा पनि छैन, जस्ट नजिकै छ। र बाटोमा हामी के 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 देखिरहेको छौँ, अब जङ्गलहरू जस्तो पनि छ, हरियाली हेर्दाखेरि सुन्दर लाग्छ अनि वातावरण पनि राम्रो लाग्छ। र जस्ट हामी पुग्नै आँटेका छौँ अब हाइवे, केही क्षणमा हामी हाइवे पुगि नै हाल्छौँ। रमाइलो लाग्यो मलाई। जे होस्, अब भविष्यमा यो सबै बनिसक्दाखेरि अत्यन्तै राम्रो हुनेछ साथीहरू। हामीलाई सवारी दर्ता गर्नुपर्दा एउटा अफिस माथि छ हलगडामा भने अहिले एउटा अफिस तल गैसारमा सारिएको छ। तर यो किसिमको अब हुँदैन, अब हामी एकै ठाउँमा आउँदा भइहाल्छ, चाहे यस्तो नवीकरणको लागि होस्, चाहे त्यो अनुमति पत्रको लागि होस्, हामीलाई सजिलो हुनेछ भन्ने मैले बुझेको छु साथीहरू। र हामी अल्टिमेटली बाटोमा आइसक्यौँ हाइवेमा, र हाइवेबाट जस्ट छेउमै छौँ। र साथीहरू, अब आन्तरिक राजस्व कार्यालय विभाग पनि यहीँ नजिकै रहेको छ। जस्ट यातायात कार्यालयदेखि 200 मिटर उत्तरतर्फ रहेको छ। तर यहाँ पनि राजस्व कार्यालयसम्म जानलाई कमसेकम पुल बनेको छैन, कलभर्ट बनेको छैन। अब बिस्तारै बन्नेछ भन्ने हामीलाई पनि आशा लागेको छ। धन्यवाद छ। आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। विसर्जन गर्नुभन्दा अगाडि साथीहरू, यो मेरो च्यानललाई सब्सक्राइब, सेयर तथा कमेन्ट पनि गरिदिनुहोस् भन्ने पूर्ण आशामा छु। हस् त साथी, नमस्कार।